हेर्नुहोस् है गाइज, यो रोड हो, यो रोडमा भल बगिरहेछ। बर्खाको सबै यो भल यतै छ है। अनि यो भनेको जलेखर्क भन्ने ठाउँ हो सल्यानको। बाटो पहिरो आएर यस्तो छ। अब चालकहरूले अलिकति ख्याल गरेर गाडी चलाउनु होला। अनि आफू पनि जाने अनि अरू प्यासेन्जरलाई पनि लगेर जानु होला, फेरि विचार गर्नु होला। एकदम पहिरो आएछ, पानी परेको छ, गिजगिजे पहिरो छ। उकालोमा गाडीहरू टायर घुम्ने सम्भावना एकदमै धेरै छ, धेरैभन्दा नि अति धेरै छ। अनि ओह्रालोमा त अलिकति आइहाल्छ बिस्तारै बिस्तारै गाडी। यहाँ मान्छेलाई र ऊ कुकुरलाई पनि हिँड्न गाह्रो भइरहेछ। कुकुर पनि छेउछेउबाट गएको छ, हेर्नुहोस् है, बिचबाट हिँड्न नसकेर। अब यो रोडभन्दा लगभग एक फिटभन्दा माथि छ यो माटो, गिलो माटो। त्यसो भए चाहिँ अनि भल पनि नजिकै छ, धेरै टाढा जानु पर्दैन, यहाँ नजिकै छेउबाट बगिरहेछ। यो नाला पनि होइन, यो मेन रोडै हो, रोडमै भल बगिरहेछ गाइज। यस्तो अवस्था छ। अलिकति केयरफुल भएर यात्रा गर्नुहोला। यात्रा गर्नुभन्दा पहिला सोच्नुहोला, आज जाने कि नजाने, आज नभए भोलि आएर काम बन्छ भने तपाईँहरूको भोलि पर्सि आए पनि हुन्छ गाइज। यस्तो अवस्थामा नहिँड्नु होला, बाटो एकदमै अवरुद्ध छ। यो तपाईँहरूलाई जानकारीमूलक एउटा सानो भिडियो बनाऊँ भनेर मैले बनाएको छु। कृपया मैले यो भिडियोलाई पनि तपाईँको यो गजल सङ्ग्रह केशव युट्युब च्यानलमा अपलोड गर्नेछु, हेर्न नभुल्नुहोला। हेरेर लाइक र सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने सबैलाई जानकारी होस्। मौसम बिग्रेको छ, पानी परेर बाटो अवरुद्ध भएको छ, यात्रा गर्ने साथीहरू सजग हुनुहोला। त्यसैले मैले यो भिडियो तपाईँहरूलाई बनाएको छु एउटा सानो क्लिप। यस्तो छ अवस्था, गाडी एउटा पनि चलेको छैन, चलेको गाडीहरू पनि फाटोफुट्टो चलेको छ। एकदमै ख्याल गरेर हिँड्नु होला। घरभन्दा बाहिर निस्किनुभन्दा पहिला सोच्नु होला कि बाटो कस्तो छ, के छ, त्यसको लागि बुझेर अथवा कसैलाई सम्पर्क गरेर, कसै साथीभाइहरूलाई सम्पर्क गरेर आउनु होला। तपाईँहरूले कतै पनि साथीभाइहरूको नम्बर पाउनु भएन, सम्पर्क गर्न सक्नु भएन भने चाहिँ हाम्रो जनताको सेवा गर्ने साथीहरू हुनुहुन्छ प्रहरीको 100मा कल गरेर तपाईँहरूले बाटो कस्तो छ भनेर बुझेर अनि निस्किँदा झनै राम्रो। धन्यवाद।